हाम्रो हेलो अमेरिकाको अर्को नियमित सेगमेन्ट स्टार अफ द डेमा तपाईँलाई स्वागत छ। सदा नै स्टार अफ द डेमा हामीले विविध क्षेत्रमा नाम कमाएका, प्रसिद्धि कमाएका व्यक्तित्वहरूलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ, ताकि उहाँको जीवनशैलीबाट, उहाँको कार्यबाट सबैजनाले केही न केही सिकुन्, प्रेरणा पाउन् भन्ने हेतुले आज हामीले यस्तो एउटा अतिथिलाई ल्याएका छौँ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
चरी है बस्यो रुखैको डाली, आ जोगी बस्यो कुटीमा।
उहाँ अरू कोही नभएर नेपाली चलचित्रका चर्चित नायक तथा मोडल राहुल केसी।
यहाँको यो हेलो अमेरिका कार्यक्रममा मलाई स्टार अफ द डे को रूपमा आज निमन्त्रणा गर्नुभएर मेरो केही आफ्ना शब्दहरू राख्ने मौका दिनुभएकोमा सम्पूर्ण टिमलाई पुनः धन्यवाद दिन चाहन्छु। मेरो सडक साप चलचित्र चाहिँ पहिलो चलचित्रको रूपमा तयार भएर प्रदर्शनको रूपमा हलमा प्रदर्शन भएको पहिलो चलचित्र सडक साप हो, जुन डिजिटल माध्यमबाट भएको थियो। र सडक सापपछि मैले लगातार वनवास चलचित्र गरेँ, ज्यानको बाजी राजु लामाजीको, त्यसपछि ज्यानमारा हाम्रो एनके कायस्थ र सुजन लामाज्यूहरूको गर्दै सेलुलाइट चलचित्र किसान, जुन विमल पौडेलजीले निर्देशन गर्नुभएको थियो, त्यसमा चाहिँ मल्टी आर्टिस्टहरूसँग मैले काम गर्ने अवसर पाएँ, जसमा राजेश हमाल, निरसा, मौसमी मल्ल, गणेश वृत्ति दाजु लगायत राजेश ढुङ्गाना, नन्दिता केसी पनि हुनुहुन्थ्यो, निता ढुङ्गानाज्यू, जो उहाँको चाहिँ सायद यो किसान एज अ नायिकाको रूपमा चाहिँ पहिलो चलचित्र हो र उहाँसँग मैले एउटा जोडीको रूपमा किसान चलचित्रमा काम गरेको थिएँ। त्यसपछि मैले चलचित्र नागरिक गरेँ। यहाँ पनि केही म्युजिक भिडियोहरू गरिराखेको छु र नेपाल बिचबिचमा जाने आउने पनि भइरहेको छ र नेपालमा जाँदाखेरि पनि अब मुभीलाई टाइम दिन अलिकति सकिरहेको छैन। र यसपालि पनि मैले आदरणीय वरिष्ठ मौलिक लोकगायक खड्ग कर्बुजाज्यूको लाउरे, त्यसपछि अहिले साइकल सरर नयाँ पुस्ताको चर्चित गायिका अनु चौधरी र उमेश मुस्कान भाइ, उहाँको शब्द सङ्गीत र उहाँकै स्वरमा साइकल सरर भन्ने गीत चाहिँ मैले गरेर आएको छु। अहिले दुवै गीतलाई दर्शकहरूले मन पराइराख्नु भएको छ। साइकल सरर चाहिँ अलिकति लभ स्टोरी टाइपको, फिल्मी टाइपको, आधुनिक टाइपको गीत भएको हुनाले अहिले चाहिँ टिकटकमा पनि सबैले मन पराइराख्नु भएको छ। सायद टिकटकमा मिलियनभन्दा माथि भ्युज भइसकेको छ त्यसका विभिन्न शब्दहरूमा, जस्तै त्यसमा हातमा घडी भन्ने शब्द छ, म भुतुक्कै भएको कारण तिमी नै हौ तिमी लगायतका शब्दहरू चाहिँ त्यसको टिकटकमा एकदमै चलिरहेको छ। कलाकारितामा सङ्घर्ष गर्ने सिलसिलामा यत्तिकै टिकिराख्न, अझ एज अ नायक भएर त्यो स्ट्याटसमा टिकिराख्नलाई सजिलो कुरा छैन। एकदमै चलेका नायकहरूलाई पनि त्यहाँ टिक्ने, लामो समयसम्म टिक्न अप्ठ्यारो भइरहेको अवस्थामा चाहिँ म एउटा सामान्य परिवारबाट आएको मान्छे, काठमाडौँमा बसेर एउटा चलचित्र नायकको स्ट्याटसमा कन्टिन्यू टिकिराख्नलाई गाह्रै थियो। त्यो अवस्थामा मैले मेरो आदरणीय चलचित्र निर्देशक गोपाल चन्द्र लामिछानेज्यू लगायतहरूसँग मैले हिजो आज भोलि जुन गरियो, त्यसपछि हामीले एउटा स्टुडियोको अवधारणा निर्माण गऱ्यौँ र कालीगण्डकी सिनेम्याक्स एउटा व्यावसायिक रूपले हामीले सञ्चालनमा ल्यायौँ। काम गर्ने क्रममा कामले काम सिकाउँछ भने जस्तै मलाई त्यसपछि प्राविधिकको रूपमा पनि आफ्नो घोडा भइसकेपछि चढ्न जान्नुपर्छ भने जस्तै त्यो एउटा कालीगण्डकी सिनेम्याक्सलाई चलाउने क्रममा चाहिँ म आफूले सम्पादनहरू पनि गर्न थालेँ। हामी यहाँ बसे पनि हाम्रो मन चाहिँ हाम्रो जन्मभूमिमै छ। हामी कहिले पनि जन्मभूमिदेखि टाढा छौँ भन्ने फिल गरेका छैनौँ। एकपटकको नेपाली त्यो सधैँभरको नेपाली हो, विदेशमा भए पनि जहाँ रहे पनि। र एकचोटिको कलाकार चाहिँ, नेपाली कलाकार चाहिँ त्यो सधैँभरि कलाकार हो। अहिले जुन नेपाली राजनीति छ त्यसले यस्तो किसिमको गर्दैछ कि दिनानुदिन जो नेपाली छ ऊ चाहिँ विदेशी हुनुपर्ने बाध्य छन् र विदेशीलाई चाहिँ बिस्तारै बिस्तारै नेपालमा अनाधिकृत रूपले चाहिँ लाखौँलाई नागरिकता दिएको भन्ने कुरा पनि छ। त्यसरी विदेशीलाई नेपाली बनाउने र नेपालीलाई विदेशी बनाइदिने जुन प्रथा यसरी चल्दै गयो भनेपछि हाम्रो देश कुन अवस्थामा पुग्छ त्यो चाहिँ अब कल्पना गरौँ हामीले। अहिले नै सिस्टमलाई नै एकदमै चेन्ज गर्नुपर्ने जरुरी देखिएको छ नेपालमा। एउटा सामान्य परिवारले तपाईँको सामान्य काम गरेर आफ्नो बच्चालाई स्कुल पढाउन सक्ने अवस्था छैन। स्पेसल्ली मान्छे अहिले विदेशी अमेरिकातिर को आउनुको कारण के भन्छ, एउटा आफ्नो परिवारको बच्चाको एउटा शिक्षा र स्वास्थ्यको मेन ऊ हो। आफ्नो बच्चालाई पढाउन, राम्रो स्कुलमा पढाउनलाई महिनाको 30,000 40,000 एउटा बच्चाको फी तिर्नुपर्छ। उहाँको तिनजना बच्चा छ, तिनजना बच्चा कति फी तिर्नु पर्यो, त्यसको लागि चाहिँ कति कमाउनु पर्यो र कुन सेक्टरमा बसेर त्यति पैसा कमाइन्छ र भोलि कोही बिरामी भयो भने चाहिँ त्यहाँ लाखौँको कुरा आउँछ। यो अवस्थामा चाहिँ मान्छे चाहिँ कसरी एउटा नागरिक भएर बस्ने देशमा? अहिले दिनानुदिन आत्महत्या गरिरहेका छन्, सुसाइड गरिरहेका छन्, ठुल्ठुलो व्यापारीले सुद्धा सुसाइड गरिरहेका छन्।